हामी निरन्तर न्युजमा छौँ। अब न्युज 7 को सुरुवात गरौँ। सर्वोच्च अदालतले संविधान सभाको म्याद थप बारेको फैसलामाथि न्यायिक पुनरावलोकन गर्न संसदले पठाएको निवेदन दर्ता गर्न अस्वीकार गरेको छ।
सर्वोच्च अदालतले गरेको फैसलामाथि न्यायिक पुनरावलोकन गरियोस् भनी सरकार र संसदले पेश गरेका निवेदनहरू कानूनी अवस्थामा नरहेका कारण सर्वोच्च अदालतले यी निवेदनमाथि मंगलबार दरपीठ गरेको सर्वोच्च अदालतका सहप्रवक्ता हेमन्त रावलले जानकारी दिनुभयो।
खास गरी पुनरावलोकनका लागि कानुनले केही निश्चित आधार र अवस्थाहरू तोकेको छ र पुनरावलोकन ती अवस्थाहरूको विद्यमानता हुनु जरुरी मानिन्छ। अहिले प्राप्त भएका यो सर्वोच्चको संविधान सभाको म्याद थप सम्बन्धी पछिल्लो फैसलामा जुन पुनरावलोकनको निवेदन संविधान सभाका अध्यक्ष र प्रधानमन्त्रीबाट जुन प्राप्त भएको छ, त्यो पुनरावलोकनका निवेदनहरूमा उल्लेख गरेका आधारहरू कानुनी अवस्थाका छैनन्।
सर्वोच्चले प्रतिपादन गरेका नजिरहरूको प्रतिकूल हुने गरी व्याख्या गरेको अवस्थामा र संविधानको व्याख्या गर्ने क्रममा गम्भीर त्रुटि भएमा तथा फैसला हुँदाका बखत प्राप्त नभएका अकाट्य प्रमाणहरू फैसलापछि प्राप्त भएको विद्यमान अवस्थामा मात्र पुनरावलोकन हुन सक्ने कानूनी प्रावधान रहेको छ। तर सरकारले पेश गरेका निवेदनहरूमा यस्तो विद्यमान अवस्था नदेखिएका कारण सर्वोच्च प्रशासनले दरपीठ गरेको उहाँको जिकिर छ।
खास गरी सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिरहरूको प्रतिकूल गरी व्याख्या गरेको अवस्थामा, संविधानको व्याख्या गर्ने क्रममा गम्भीर त्रुटि भएको अवस्थामा, फैसला हुँदाका बखत प्राप्त नभएको अकाट्य प्रमाण फैसला भइसकेपछि प्राप्त भएको अवस्थामा, यी तीनटा कुराको अवस्थाको विद्यमानता मात्रै पुनरावलोकन हुन सक्ने कानुनी व्यवस्था छ। तर यो प्राप्त भएका निवेदनहरूमा यी तीनटै अवस्थाहरूको विद्यमानता नदेखिएको र यस्तै अवस्थाका रिटहरू पहिले पनि सर्वोच्च प्रशासनबाट दरपिट भइसकेका र त्यस्तो दरपिटको आदेश उप इजलासमा पेश हुँदा इजलासले पनि त्यो दरपिटलाई सदर गरिसकेको विगतको अभ्यास रहँदा तिनै आधारहरूको आधारमा यी पुनरावलोकनका निवेदनहरूलाई पनि दर्ता गर्न मिलेन, दरपिट गरिएको छ भनेर सर्वोच्च प्रशासनले दर्ता गर्न मानेन, दरपिट गरेको।
निवेदनमाथि सर्वोच्चले गरेको यो आदेश नै अन्तिम नभएको र निवेदकले यो आदेश विरुद्ध पुनः निवेदन दिएमा इजलाससम्म पुग्ने कानूनी व्यवस्था रहेको पनि सहप्रवक्ता रावलले स्पष्ट पार्नुभयो।
पुनरावलोकनको निवेदन प्राप्त भयो, दर्ता गर्न मिलेन, दरपिट गरिएको छ। दरपिटको आदेशमा पनि पक्षलाई चित्त बुझेन भने त्यस उप पनि निवेदन दिन पाइन्छ। त्यो निवेदन उप इजलासमा पेश हुन्छ र इजलासले त्यो आदेशलाई सदर गर्न पनि सक्छ र बदर गर्न पनि सक्छ।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र सभामुख सुभाष नेम्वाङले संविधान सभाको म्याद 6 महिनाभन्दा बढी थप्न नपाइने सर्वोच्च अदालतको यस अघिको फैसलामाथि न्यायिक पुनरावलोकनको माग गर्दै सोमबार सर्वोच्चमा निवेदन पेश गरे पनि समय अभावका कारण दर्ता हुन सकेको थिएन।
कानून मन्त्री ब्रिजेश कुमार गुप्ताले संविधान सभाको म्याद थप सम्बन्धीको फैसलामा पुनरावलोकनका लागि परेको रिट दायर नगरेर सर्वोच्च अदालतले व्यवस्थापिका संसद र सरकारको मानहानि गरेको आरोप लगाउनु भएको छ। संविधान सभा भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री गुप्ताले संविधान सभाको म्याद थप सम्बन्धमा गरिएको फैसलामा पुनरावलोकनका लागि परेको रिट दर्ता नगरेर संसद र सरकारको मानहानि गरेको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले पुनरावेदनका लागि दायर गरेको रिट दर्ता नगरेर संसद र सरकारको अधिकारमा हस्तक्षेप गरेको आरोप लगाउनुभयो।
होइन, मानहानि भनेको अब कसै अब हस्तक्षेप भइसक्यो भने मानहानि नै भन्नुपर्छ नि तपाईँको त्यो त, किनभने हस्तक्षेप अब हो, यो अघि पनि मैले भनेको यो संविधान सभाको अधिकार हो कि बढाउने नबढाउने कति सेन्सिटिभ छ त्यसको जवाब जनताले दिने हो, किनभने जनताबाट निर्वाचित संस्था भनेको संविधान सभा हो। यदि संविधान सभाले राम्रो काम गर्दैन भने त्यो जनताले को बिचमा गएपछि उहाँले जवाब दिनुहुन्छ, त्यो न्यायपालिकाले जवाब दिने होइन। हामी त के भन्छौँ भने अहिलेको समयमा यो जुन तरल अवस्थामा त्यसैले हरेक मान्छेले हस्तक्षेप गर्न खोजिरहेको छ, जुन सायद लोकतान्त्रिक हुँदैन जस्तो लाग्छ।
मन्त्री गुप्ताले सरकार र संसदले दायर गरेको रिट रजिस्ट्रारले फिर्ता गरेकाले यो मान्य नहुने बताउनुभयो। उहाँले रिट दर्ता गर्ने नगर्ने विषयमा सर्वोच्चको बेन्चबाटै फैसला हुनुपर्ने जिकिर गर्नुभयो।
सर्वोच्चले जुन कुरा गरेको छ यो अलिकता अब एक आपसमा तपाईँको द्वन्द्व सिर्जाउने खालको जस्तो लाग्यो, किनभने अब अहिलेको समयमा अब अस्ति पनि प्रधान न्यायाधीशले पनि भन्नुभयो मैले भनेकै छैन भनेर उहाँले भन्नुभयो, तर जुन पत्रकार साथीहरूले पहिलेदेखि भनिदिनु भएको छ त्यो त प्रमाणित भएको छ नि जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि अब यो अब बेन्चमा जान्छ होला, त्यहाँबाट छलफल भएर अगाडि बढ्छ होला जस्तो लाग्छ।
मन्त्री गुप्ताले प्रधान न्यायाधीश खिलराज रेग्मीले यो फैसलामा पुनरावलोकन गर्न नसकिने भनेर पाल्पामा बोलेको कुरा सर्वोच्च अदालतले खण्डन गरे पनि त्यो सत्य भएको ठोकुवा पनि गर्नुभयो। यसअघि 6 महिनाका लागि मात्र संविधान सभाको म्याद थप्न सकिने निर्णय सर्वोच्च अदालतले मंसिर 9 गते सुनाएको थियो।
सरकारले कालीकोटमा हत्या भएका मनवीर सुनारको परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय गरेको छ। मनवीरको हत्याको विषयलाई लिएर सर्वत्र आलोचना हुँदै आएको थियो भने दलित सभासदहरूले व्यवस्थापिका संसदको बैठक समेत अवरुद्ध पारिरहेका थिए।
दरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा मंगलबार बसेको मन्त्रीपरिषदको बैठकले चुलो छोएकै कारण ज्यान गुमाएका सुनारको परिवारलाई 10 लाख क्षतिपूर्ति दिने निर्णय गरेको हो। कालीकोटमा कथित उच्च जातिको चुलोमा चुरोट सल्काएको न्युमा सुनारको कुटपिटबाट हत्या भएको थियो।
हत्याराहरूलाई सरकारले तदारुकताका साथ कारबाहीको प्रक्रिया यसअगाडि नै अगाडि बढाइसकिएको छ। तर यस्तो सामाजिक अपराधका रूपमा लिने छुवाछुतलाई आधारित बनाई हत्या गरिएको हुनाले हत्या गरिएको मानवीरे सुनारको परिवारलाई सरकारले राहत स्वरूप 10 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको छ।
सरकारले कारागार सुधारका लागि सभासद देवी खड्काको संयोजकत्वमा 4 सदस्यीय कार्यदल समेत गठन गरेको छ। केही समय यता मुलुकभरका कारागारहरू असुरक्षित बन्दै गएकाले कारागार सुधारका लागि कार्यदललाई प्रतिवेदन तयार पार्नको लागि 2 महिनाको समय दिइएको छ।
कारागारको भौतिक र व्यवस्थापीय पक्षको सुधारका लागि एक कार्यदल गठन गरिएको छ, जसमा मान्य सभासद श्री देवी खड्का संयोजक रहनुभएको छ भने अन्य सदस्यहरूमा पूर्व अतिरिक्त महानिरीक्षक रमेश कुमार श्रेष्ठ सदस्य, अधिवक्ता सुनिल रञ्जन सिंह सदस्य र पूर्व अनुसन्धान निर्देशक श्री भागवत चौधरी सदस्य र महानिर्देशक कारागार व्यवस्थापन विभागलाई सदस्य राखिएको छ।
यसैगरी मन्त्री परिषदको बैठकले तराईमा शीतलहरबाट मृत्यु भएकाहरूलाई प्रति परिवार 25,000 रुपैयाँका दरले राहत प्रदान गर्ने निर्णय गरेको छ। साथै नेपाल पत्रकार महासंघको भवन निर्माणका लागि 1 करोड रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै स्वास्थ्य मन्त्रालयका सचिव सुधा शर्माले पदबाट दिएको राजीनामा स्वीकृत भएको छ। यसैगरी नेपाल आयल निगमलाई सरकारले दिने 1.5 अर्ब ऋण अनुदान दिने मन्त्री स्तरीय सहमतिलाई मन्त्री परिषदको बैठकले अनुमोदन गरेको छ। त्यस्तै बैठकले नेपाल कानून आयोगको अध्यक्षमा उमेश चन्द्र झालाई नियुक्त गरेको छ। सर्लाही निवासी झा वरिष्ठ अधिवक्ताको रूपमा कानून क्षेत्रमा समर्पित हुनुहुन्छ।
कालीकोट घटनालाई लिएर दलित सभासदहरूले बैठक अवरुद्ध गर्ने निश्चित भएपछि व्यवस्थापिका संसदको बैठक सूचना टाँस गरेर हिजो स्थगित भएको थियो। दलित मुद्दालाई सम्बोधन नगरेको भन्दै दलित सभासदहरूले बैठक अवरुद्ध गर्ने जनाएपछि व्यवस्थापिका संसदको बैठक सूचना टाँस गरेर स्थगित भएको हो। यसअघि 7 गतेको बैठक पनि कालीकोटका मनवीर सुनारको हत्याको विषयमा सरकारले सम्बोधन नगरेको भन्दै दलित सभासदहरूले बैठक अवरुद्ध गरेका थिए। सरकारले पीडित परिवारलाई 10 लाख रुपियाँ दिने निर्णय गरे पनि पीडित परिवारको निशुल्क शिक्षा लगायतका मागहरू पनि सरकारले पूरा गर्नुपर्ने सभासदहरूको माग रहेको छ। बैठक 1 बजेका लागि बोलाइए पनि सहमति नजुटेपछि 4 बजे सूचना टाँस गरेर स्थगित भएको थियो। व्यवस्थापिका संसदको अर्को बैठक पुस 14 गते 1 बजेका लागि बोलाइएको छ। न्युज 7 मा अब पालो ब्रेकको, हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्युजमा छौं। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले राजनैतिक दलहरू गम्भीर बन्न नसकेकाले वृहत शान्ति सम्झौतामा उल्लेख भएका विभिन्न आयोग गठन हुन नसकेको आरोप लगाउनु भएको छ।
राजधानीमा आयोजित एक कार्यक्रममा मानवाधिकार आयोगका अध्यक्ष उपाध्यायले राजनैतिक दलहरू मानवाधिकार प्रति गम्भीर बनेमा सत्य निरूपण तथा मेलमिलाप बेपत्ता आयोग तत्काल बन्ने बताउनुभयो।
समिति नयाँ उब्जिएका मानव अधिकारका समस्या, द्वन्द्वकालका मानव अधिकारका समस्याहरूको समाधान भएन। तर के भने कि नयाँ उब्जिएका मानव अधिकारका समस्याहरू पनि कुनै पनि सम्बोधन भइरहेका छैन। न चाहिँ कुनै पनि राजनीतिक दलले चाहिँ अहिलेसम्म बोकेन यो दलितहरूको समस्याहरू कसैले पनि बोकेन, छुवाछुतको समस्या बोकेर गाउँ गाउँमा यो चाहिँ संवाद ल्याएको कसैले पनि बोकेर लगेको छैन। न चाहिँ हत्या हिंसालाई चाहिँ नियन्त्रण गर्न सक्यो, शान्ति र व्यवस्था चाहिँ कायम गर्न सकिरहेको छ। दिनदिनै चाहिँ केही न केही चाहिँ भइरहेछ, राजधानीमा पनि भइरहेको छ।
कार्यक्रममा पूर्व सभामुख एवं नागरिक समाजका अगुवा दमननाथ ढुङ्गानाले राजनीतिक दलहरू संक्रमणकाल अन्त गर्न भन्दा पनि अझ लम्ब्याउनतर्फ लागेको आरोप लगाउनुभयो। उहाँले माओवादी लडाकु समायोजन प्रक्रिया र संविधान लेखन प्रक्रिया बढाउँदै लगेको बताउनुभयो। वैधानिकता गुमाइसकेको संविधान सभाले बनाएको संविधान स्वीकार गर्नेमा जनताले प्रश्न उठाउने उहाँको भनाइ थियो।
अब तपाईहरुले संविधान बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न त्यो मूल प्रश्न होइन। मूल कुरो तपाईहरुले बनाएको संविधान स्वीकार्य हुन सक्छ कि सक्दैन भन्ने प्रश्न हो।
तपाईँले आफ्नो वैधानिकता गुमाएर संविधान बनाउनुहुन्छ भने जनताले हुन्छ। तपाईँहरू वैधानिकता गुमाइरहनु भएको छ र तपाईँहरूको वैधानिकता, अन्तिम वैधानिकता भनेको यो 5 महिना मात्रै हो।
ढुङ्गानाले राजनीतिक दलहरूले हटत्याग नगरेमा संक्रमणकाल अन्त्य हुने भन्दा अझ ठूलो संक्रमणकालतर्फ मुलुक उन्मुख भइरहेको बताउनुभयो। कार्यक्रममा महिला आयोगका अध्यक्ष शेख चाँद ताराले महिला अधिकारका बारेमा बोल्नु भएको थियो।
लोडसेडिङको मार खप्न बाध्य नेपालीले नेपालभित्रै वैकल्पिक ऊर्जाको प्रयोग गर्न पाउन थालेपछि तंग परेका छन्। सरकारले महँगो र विवादास्पद थर्मल प्लान्ट भित्र्याउने तयारी गरिरहेको बेलामा नवलपरासीका धौबादीका बासिन्दाले हुरहुरे डाँडामा हावाबाट बिजुली उत्पादन गरी गाउँ नै झलमल्ल पारेका छन्। हेरौं यो रिपोर्ट।
नवलपरासीको दुर्गम धौबादी गाविसको हुर्रे डाँडामा हावाबाट बिजुली निकाल्न थालिएपछि स्थानीय बासिन्दा प्रफुल्लित बनेका छन्। नेपालमा हावाबाट विद्युत उत्पादन गरिएको सबैभन्दा ठूलो आयोजनाको रूपमा पनि यही धौबादीको हुर्रे डाँडाको आयोजनालाई मानिएको छ। हिउँदयाम सुरु भएसँगै चर्को लोडसेडिङको मारमा पर्नुपर्ने पीडालाई चिर्दै नवलपरासीमा भने कहिल्यै लोडसेडिङ नहुने गरी हावाबाट बिजुली निकाल्न थालिएपछि स्थानीय दिलबहादुर ठाडा मगर दङ्ग छन्।
त्यो ठाउँ यस्तो होला भन्ने हाम्रो दसौँमा चिन्ता थिएन भने अहिले यस्तो भयो, विदेशी सँगसँगले यस्तो के भयो,
खुसी लाग्यो
एकदम उमङ्ग खुसी।
एसियाली विकास बैंक एडीबी को आर्थिक सहयोगमा वातावरण मन्त्रालय अन्तर्गतको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले नवलपरासी जिल्लाको धौबादी गाविस वडा नम्बर 1 रुद्रपुरमा हावाबाट बिजुली निकाल्ने नमुना वायु ऊर्जा आयोजनाको निर्माण गरेको हो। नवलपरासी जिल्लाको स्थानीय हुरहुरे डाँडामा सञ्चालनमा ल्याइएको सो आयोजना अन्तर्गत रुद्रपुरका 46 घरधुरीका मगर जातिका बासिन्दाहरू प्रत्यक्ष लाभान्वित भएका छन्। रातभरि टुकी बालेर पढ्नुपर्ने बाध्यता हटेपछि स्थानीय शिक्षा बोधनी निम्न माध्यमिक विद्यालयमा कक्षा 7 मा अध्ययनरत तुल बहादुर राणाको पनि खुसीले भुइँमा खुट्टा नै छैन।
पढ्नको लागि पनि गाह्रो हुन्थ्यो। टुकी भएकोले टुकीमा पढ्यो, अनि नभएकोलाई त्यतिकै बस्नु पर्यो। पहिला हामीले यो बिजुली नआउँदाखेरि हामीले अँध्यारो भएपछि पढ्न नपाउने, अहिले त हामीले धेरै पढ्न पाएको छ।
घरको कामकाज पनि रातमा नै गर्न पाउने भएपछि स्थानीय महिलाहरू पनि हर्षित देखिएका छन्।
बत्ती बालेपछि के के गर्नु भएको छ त्यसपछि?
ए, हामीले त सबै काम गरेको छ रातिमा।
के के गर्न पाउनु भएको छ?
पाइन्छ, चामल केलाउन पाइन्छ, पानी भर्न पाइन्छ, भाँडा माझ्न पाइन्छ, सबै कुरा गर्न पाएछ।
बिजुली बाल्ने कामको त थालनी भएको छ, तर यसको दिगोपना हुन्छ कि हुँदैन भन्ने चिन्ता सबै धौबादीवासीमा छ। धौबादी गाविसका सचिव विकास राणा स्थानीय रूपमा यो आयोजनालाई सञ्चालनमा ल्याइराख्नका लागि अब जीविस र गाविसले मर्मत सम्भारको व्यवस्था गर्नुपर्ने र राज्यले पनि उचित व्यवस्था गर्नुपर्ने बताउँछन्।
स्थानीय स्तरमा गाउँ विकास समिति र जिल्ला विकास समितिले वर्षेनी यसलाई मर्मत सम्भारको लागि आफ्नो कोष खडा गर्दछ। राज्य स्तरमा हुनुपर्ने अब डिसिजन लेभलमा कस्तो राज्यले कस्तो व्यवस्था गर्छ। हाम्रा धेरै गाविसहरू छन् जहाँ माइक्रो हाइड्रो र यस्ता विन्डमिलको सम्भावना छ। राज्यले पनि त्यही अनुसारको पोलिसी बनाउँदै जानुपर्छ।
यो आयोजनाको निर्माणको जिम्मा कृष्ण ग्रिल उद्योग प्राली विराटनगरले लिएको छ भने सामानको आपूर्ति चीनको ग्रो पावर इन्जिनियरिङले लिएको छ। 9 महिनामा पूरा गरिएको यो आयोजना 1 करोड 20 लाख रुपियाँको लागतमा सम्पन्न गरिएको छ। यो आयोजना अन्तर्गत वायुबाट 10 किलोवाट र सौर्यबाट 2 किलोवाट गरी जम्मा 12 किलोवाट विद्युत निकालिने छ भने प्रत्येक घरधुरीले 220 वाटसम्मको विद्युत खपत गर्न पाउने नियम बनाइएको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट परमेश्वर बर्तौलाको रिपोर्ट।